पहाड जटिल हुन्छन्, जीवनका सङ्घर्षको प्रतिबिम्ब गर्छन्। धौलागिरी, नीलगिरी र माछापुच्छ्रे जस्ता हिमशृङ्खलाहरूले काङ्क्षाहरू शीतलताले स्पर्श गराउँछ आनन्दको, प्राप्त हुन्छ मनमा शान्ति। जात जाति, धर्म र संस्कृतिको विचित्र आफ्नै मौलिकता र संस्कृतिमा मस्त छन् कर्मठातहरू। आफ्नै लोकभाका गाउँछन् यहाँका पञ्चे बाजाहरू। उनै 33 कोटी देवताहरूलाई पुज्छन् यहाँका ध्वजाहरू।
हेलो, नमस्ते। न्यु डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ मेरो। हिजो रेवन दाईको मामा घर आएर पनि फेरि आज हामी अब जान लागेको छ कता रे मामा?
तम्घास, गुल्मी तम्घास रेसुङ्गा।
गुल्मी तम्घास रेसुङ्गा।
रेसुङ्गा डाँडो।
हामी अब घुम्नेछौँ। मामा, रेवन दाई अनि अर्को साइला मामा पनि आउँदै हुनुहुन्छ यता। हामी दुईवटा बाइकदेखि छौँ। सो अब हामी तपाईँहरूलाई देखाउनेछौँ गुल्मी तम्घास रेसुङ्गा होइन अरे मामा? ठाउँ पनि कति अप्ठ्यारो हो। अनि
जिल्ला तम्घास सदरमुकाम हो।
ए।
त्यहीको अब त्यहीँ सदरमुकाम माथि फेरि रेसुङ्गा डाँडो भयो।
ल ठिक छ। गुल्मी त चिसो होला होइन उता तम्घासतिर त यहाँभन्दा?
चिसो छ।
ल ठिक छ। गुल्मी।
पाल्पा हुँदै अब हामी।
पाल्पा हुँदै गुल्मीमा प्रवेश गर्छौँ। गुल्मी तम्घासमा प्रवेश गर्छौँ। नाम मात्रै सुनेको थियो गुल्मी गुल्मी भनेर, अब योचोटि चाहिँ फाइनली पुगिने भयो। सो अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। सो हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ, खै ठाउँ त के भन्छ, तर हामी अहिलेसम्म जहाँसम्म लाग्छ मलाई हामी पाल्पा जिल्लामै छौँ। अनि हामी जस्तो बाटो झरेको, बाटो अलिक अप्ठ्यारो रहेछ, तपाईँहरू यता तल हेर्न सक्नुहुन्छ। अनि त्यो सायद पारी गएपछि चाहिँ गुल्मी होला होइन। अनि हाम्रो मामाहरू चाहिँ तल जानुभएको छ, मामाले अर्को बाइक पुऱ्याउनलाई। यहाँ छ अर्को, म चाहिँ यहाँ वेट गरिरहेको छु। अनि त्यो चाहिँ सिजी कम्पनीको ठुलो सिमेन्ट फ्याक्ट्री भन्छ सायद होला, मलाई थाहा छैन। त्यहीँदेखि पनि ओभर धेरै पोल्युसन चाहिँ आउने रहेछ क्या। अनि कस्तो खुलेकै छैन क्या, डम्म परिरहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि हामी घुमघाम चाहिँ एकदम घुमघामको क्रममै छौँ है। टुरिस्ट भिजामा आएको जस्तै लागिरहेछ अब रेवन दाईको गाउँ पनि। सो हामी आज जान्छौँ, भोलि या पर्सिसम्म, भोलि घुम्छौँ, भोलि या पर्सि फर्कन्छौँ होला हामी। ब्याक टु फेरि रेवन दाईको मामा घर, मामा घरदेखि फेरि पाल्पालुङ। यतातिर पनि सुन्तला लिचीहरू चाहिँ रहेछ है। अनि हामी स्टिल यात्रामै छौँ। रेवन दाईको ससुराली घर आएको छौँ हामी चाहिँ। ओ कस्तो दामी खेत हौ, धान पुरा धानै धान रहेछ त मामा। सो अब चाहिँ हामी तमघाटतिर लाग्यौँ है मामा। तमघाटको बाटो लाग्यो अब चाहिँ।
गुल्मीको सदरमुकाम तम्घास।
गुल्मीको सदरमुकाम तम्घासतिर लाग्दैछौँ हामी चाहिँ पाल्पा हुँदै। अनि अगाडि दुईजना रन्किँदैछ।
यहाँ छौँ।
हेर्दाखेरि अनि मैले अहिले आँखाले समातेर
यो छ तमघास बजार। अब हामी यहाँदेखि अलिकति उतातिर जान्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ तमघास बजार। यो चाहिँ बस पार्क रहेछ, तमघासको बस पार्क। अब हामी चाहिँ अलिक तलै जानुपर्छ मामा।
अब यसो राइट लिने।
वाह।
मास्टर बहिनी पनि यसो बजार घुमेर जानु पर्छ कि।
अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले सपनामा पनि नसोचेको ठाउँमा आइपुग्यो भनेर। हेर्नुहोस् त भन्दै, देखो न देखो गाइस देखो भन्दै आइपुग्यो होइन तमघास।
एकदम एकदम।
कस्तो भयो यात्रा?
अझै फुल भ्लग त हुनैछ, तर यात्रा चाहिँ दामी भयो।
दामी नै भयो। मामाहरू अगाडि हुनुहुन्छ, हामी चाहिँ आइसकेको छौँ। तर यहाँको मौसम चाहिँ एकदम चिल नि दाइ।
दामी छ नि, हिल एरिया हो नि त यो। एकदम हाइटमा त हुनुपर्छ।
धरान धरानको भाइब्स दियो मलाई, हेर्नु न। हामी चाहिँ खतरा माथि।
बिहान उठिदिन्छ
रेहन दाइ कस्तो भयो? अघि त गर्मी भइरहेको थियो होइन?
जाडो हो निस्क्यो नि यहाँ।
जाडो भयो त अघि गर्मी भइरहेको।
पसिना एकछिन आउँछ, त्यसपछि हिँड्दाखेरि
वाह।
हिँड्दा पसिना आउँछ होइन? यहाँ पिकनिक स्पट ठाउँहरू पनि छ। हो। अब यहाँबाट हो सिँढी कि कहाँबाट? तलै बजारदेखि सिँढी ए प्रवेशद्वार टिकट सिस्टम छैन यहाँ।
अब चाहिँ हामी उकालो सिँढी चढ्न लागिरहेको छौँ। वाह, प्रवेशद्वार।
हो।
यता चाहिँ पोखरी होइन? हिमालयन यस्तो ठाउँ दामी
कहिले पनि गरी हुन्न क्या।
पाउने रहेछ। हामी चाहिँ उकालो चढ्दैछौँ सिँढीबाट। कस्तो दामी कुहिरो लागेको।
ठ्याक्कै।
पुरा फग लागेर यो
मामा
हजुर,
जाडोमा पनि
गल्नु त भएको छैन नि?
पसिना आएको।
पुरै फुस्सु भएको छ।
ल ल, अब हामीले 992वटा सिँढी पार गर्न लाग्यौँ मामा। सास बढेको छैन।
अवश्य भाइ, आधाभन्दा अलि बेसी पायो
हामी उकालो लाग्दैछु, तर कुहिरो चाहिँ बवाल लाग्यो क्या यो।
जा गर्मीमा।
तपाईँको त्यो मलेसियाको यो केसिनो झिन्डिहाल्यो भन्ने ठाउँ जस्तो लाग्यो कि ठ्याक्कै यस्तै कुहिरो लाग्ने केबल कारमा जाने।
वाह, धेरै पछि हिँड्न पाइयो।
केबल कार त बनाउनु भनेको यो अर्थ
अनि अब चाहिँ हामी जाने होइन उता रामकुवा पनि यहीँ रहेछ त ल।
गुल्मी एउटा बच्चा त रहेछ। रामले बाण हानेर बनाएको रे, बाण हानेर पानी निकालेको रे।
रामले बाण हानेर पानी निकालेको ठाउँ जाँदैछौँ हामी, रामकुवा।
पानी
वाह।
रामले बाण हानेर निकालेको कुवा, पानी फुटाइदिएको, चिसो पानी।
पानी खानु पर्यो है त त्यहाँको।
अनि यस्तो डाँडामा हुनु त होला हेर अचम्मै। अनि
यो चाहिँ
यो गुल्मीमा होइन,
हजुर, गुल्मीको रेसुङ्गा,
हो रेसुङ्गा
गुल्मीको रेसुङ्गा नगरपालिका होला नि त।
रेसुङ्गा डाँडो नगरपालिका।
नगरपालिका नै हो।
गुल्मीको रेसुङ्गा नगरपालिका।
रेसुङ्गा
हेरौँ हामी कस्तो एडभेन्चर यात्रा गरिरहेछौँ होइन। तुवालै तुवालो।
लु
वा रामकुवा।
हानी पानी निकालेको। पानी खाऊँ न त मामा, के छ?
के माने हामी
रामकुवा। वा
भाइ त्यो लाइट बालेर होइन त्यो
अनि रामकुवा हेर्नुहोस् यस्तो डाँडामा। ओहो पूजा गर्दो रहेछ नि त
यो भित्रै
होइन मन्दिर।
खाना त हुन्छ यार।
रामले पानी त यो त राम्रो हो नि। वाह, तपाईँहरू हेर्नु सक्नुहुन्छ।
कहिले सुकिँदैन भाइ, निकाल त पानी मामा, निकाल्नु त मैले खाना त हुन्छ होला।
मामा ल
भगवान् श्री
खाना होइन, हाम्रो ऊ छ कि दुःखमा हुन्छ होला नि।
खाना लागि त हो
ए हुन्छ।
रामले बाण हानी पानी निकालेको ठाउँ अरे
ठाउँ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
रामको।
पहिला भनेको त्यस्तो सत्य शक्ति थियो है, अहिले भनेको जसैखेरि जतिसुकै तिर हानोस् केही निस्किनेवाला छैन होइन।
हजुर, बम हानेन आउनु।
तिर त के होइन, बाढ त के होइन, बमै तोप हाने पनि।
हजुर, बम हानेन।
तर बबा दामी छ।
आइसभन्दा चिसो पानी। फ्रिज चाहिएन होइन मामा?
बढी डिफ्रिज जस्तो।
ल। अब रामकुवाको पानी पनि खाइयो भने दाइ, खाएर फेरि उकालो लाग्दैछौँ।
खाएपछि हामी फेरि
मामा साँच्ची डिप फ्रिजको जस्तै है।
हजुर।
पानी पनि बवाल, तर एकदम रसिलो क्या। अनि पसिना तपाईँहरू देख्न सक्नुहुन्छ।
फ्रेस वाटर।
अब हामी चाहिँ
यहाँ यसमा कि यो मन्दिरमा यो
दामी। अनि हामी चाहिँ यहाँ मामाहरूले सोधखोज गर्दै हुनुहुन्छ।
यो एउटा रेसुङ्गा एउटा तपोभूमि क्षेत्र हो। तपोभूमि क्षेत्र यो ऋषि महर्षिले तपस्या गरेको भन्छ। अब यहाँ हिजो धेरै योगीहरू ऋषि महर्षिहरू आएर तपस्या गरेर यो नाम पनि ऋषिकै नामबाट रहेको भन्छ रेसुङ्गा। त्रेता युगमा एउटा ऋष्यशृङ्गी नामका ऋषिले यहाँ तपस्या गर्नुभएको। ऋष्य भनेको ऋषि र शृङ्गी भनेको एउटा सिंह पलाएको भन्छ। उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेको छ। उनी ऋष्यशृङ्गी ऋषिले यहाँ हजारौँ वर्ष तपस्या गरेको हुनाले यो क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्छ। अर्को एउटा सिद्ध क्षेत्र भन्छ, यहाँ शिवजीको पूजा हुन्छ। बलिका कुराहरू हजुरले सोध्नुभयो। यो हाम्रो यहाँ तलतिर एउटा मन्दिर छ, त्यहाँ यो शिव सिद्धको मन्दिरमा तलतिर एउटा झाँक्रीको थानमा चाहिँ एउटा साउनको महिनामा एउटा जातिहरूले बलि चढाउने गरेका छ।
ए।
जाति भन्नाले?
एउटा बस्नेत थरकोले त्यहाँ सुरु गरेको रहेछ त्यहाँ पहिला। अब हामीले कुल पूजा गर्ने, कुललाई त्यहाँ बलि चढाउने भन्ने कुरा रहेछ। त्यो अहिले पनि साउनको महिनामा मात्रै चढ्छ त्यहाँ, अरू महिनामा चढाउँदैनन् कसैले।
ए। टोइलेट यता छ नि?
होइन, टोइलेटै यो घरको छेउमा। तर विशेष गरेर यहाँ साउनको महिनामा एक महिना मेला लाग्छ यहाँ।
ए।
पुरै साउनमा पुरै मेला हुन्छ यहाँ, शिवजीको बोलबम मेला भन्छ।
माइके मेला लाग्छ। बोलबम।
फेरि त्यसरी कार्तिकमा ठुला एकादशीमा मेला लाग्छ, शिवरात्रिको मेला लाग्छ र वैशाख एकादशीको मेला लाग्छ र बाह्रै महिना पनि यहाँ भक्तजनहरू आफ्नो अलग अलग हिसाबले एउटा आध्यात्मिक हिसाबले आउनुहुन्छ। यो ध्यान साधना गर्ने त्यो धार्मिक हिसाबले मठ मन्दिर, यो यज्ञशाला हुने नि, अखण्ड यज्ञशाला भन्छ। अखण्ड भनेको त्यहाँ आगो ननिभ्ने अखण्ड दीप अनेक प्रकारका शालिग्राम छन् त्यहाँ, दैनिक हवन हुन्छ, यज्ञ हुन्छ त्यहाँ।
ए।
त्यही भएर अखण्ड यज्ञशाला यो जुद्ध शमशेर राणाले बनाएको मन्दिर हो 1983मा।
ए।
यो तामै तामाको छानो लगाएको छ।
शमशेरले बनाएको मन्दिर।
पालामा 1983मा यो बनाएको यो मन्दिर, यो चाहिँ स्थानीय तामा बनाएको छ। त्यहाँदेखि आजभन्दा 100 वर्ष पहिले अखण्ड भएको हुनाले विशेष रेसुङ्गाको अखण्ड यज्ञशाला मन्दिर भन्छ यसलाई। भर्खर यति हाम्रो आरती समापन भयो यहाँ र पूजा दैनिक हुन्छ, यहाँ हवन हुन्छ बिहानमा दिनभर बसेर होइन। र माथि 5 मिटर माथि सिद्धको मन्दिर हुनुहुन्छ, जो शिवजीको हजुरलाई भने मैले। कोखामा बिउ टावरहरू छ। त्यो अहिले त मौसम प्रतिकूल भएर नत्र वरिपरिका जिल्लाहरू हेर्ने हो तपाईँको यहाँ 12वटा जिल्ला देखिन्छ। अब यताउता अब हिमालहरू पुरै यहाँ धौलागिरी रेन्ज, अन्नपूर्ण रेन्ज हिमाल देखिन्छ, यता गोरखपुर सुनौली पनि देखिन्छ भन्छ। यसो भएर यो विशेष एउटा रेसुङ्गा तपोभूमि क्षेत्रको नामबाट
यो ठाउँबाट गोरखपुर सुनौली पनि देखिन्छ।
यो क्षेत्र यता पर्छ हाम्रो, यतापट्टि अर्घाखाँची पर्छ, यता हाम्रो प्युठान पर्छ, यता रुकुम रोल्पा बागलुङ, यतापट्टि हाम्रो म्याग्दी, त्यसपछि गएर अब बिचमा पर्वत, त्यो आफ्नो कास्की लगायत यो भाग सबै हाम्रो स्याङ्जा पर्छ।
यो कतिवटा जिल्लाको उसमा पर्यो?
12वटा जिल्ला छ वरिपरि हाम्रो बिचमा पर्छ।
12वटा जिल्ला।
यता पाल्पा छ, यता बागलुङ छ, यता प्युठान छ,
12वटा।
छ, त्यसपछि स्याङ्जा छ, वरिपरि बिचमा पर्छ।
12वटा जिल्लाको माझ
सफा मौसममा त्यो त भ्यू टावर।
ए, देखिन्छ है। टावर पनि छ क्या?
तामै तामाको मन्दिर।
यसलाई जगर भन्छ। जगर भनेको हिजो अब डोला बनाउने, दुलै बोक्ने डोला काठ भन्छ यसलाई।
हजुर।
यसलाई यो एकदम हिउँ पर्ने ठाउँमा पनि हुन्छ। यहाँ त हिउँ पनि पर्छ पुस माघमा, फागुन चैतमा लालीगुराँस हुन्छ, सबै आफ्नो रमणीय ठाउँ हो।
यो बाह्रै मास तपाईँको हिउँ पर्छ यहाँ?
हजुर, होइन, अब 12 महिना मतलब भन्नाले अब पुस माघमा पर्छ।
अक्टोबर, नोभेम्बर, पुस माघमा हिँड्छ क्या।
पुस माघमा चिसो, तल तम्घासमा पानी पऱ्यो, हिउँदे वर्षा भयो भने हिउँ खस्ने। त्यो 2350 मिटर हाइट छ यसको समुद्र।
तम्घासदेखि यहाँसम्म 2350 मिटर?
होइन, समुद्र।
ए, समुद्र।
हाइट मापन त समुद्र सतहबाट हुन्छ। कहाँ कहाँ घरहरू।
कस्तो दामी, अघि कस्तो थियो है, एकैछिनमा खुल्यो। हामी फेरि अब उकालो चढ्दैछौँ।
फेरि होइन,
992 वटा सिँढी चढे पनि साडी अझै।
पार गरेर नि फेरि। खतरा रमाइलो भइरहेछ मन्दिर। यहाँ माथि चाहिँ अब भ्यू टावरहरू रहेछ। सो भोलि आइन्छ, अहिले पनि गइँदैछ, भोलि नै आइन्छ। आज चाहिँ हामी तम्घासदेखि माथिल्लो रेसुङ्गा पार्क घुम्दैछौँ। अनि हिजो त मस्त निदाइएछ नि त हौ। अनि रेसुङ्गा पार्क तपाईँहरू हेर्न सक्नुहुन्छ चट्टसँगले। सो हामी चाहिँ घुमिरहेछौँ यतातिर। वा दामी बब्बाल। हेर्न सक्नुहुन्छ रेसुङ पार्क बबाल ओभर दामी लाग्यो मलाई यो रेसुङ पार्क चाहिँ। ओहो हो, सक्नुहुन्छ। ए खतरा देखिने यहाँदेखि चाहिँ। वाह, अब हामी डुलिरहेको छौँ रेसुङ पार्क, गुल्मी जिल्लाको।
क्लियर भएको देखिन्थ्यो, ट्याक ट्याक डाँडा देखिन्थ्यो क्या, ट्याक ट्याक।
तल देखेको चाहिँ तम्घास बजार है, होइन मामा? गुल्मीको तम्घास बजार हिजो त यसरी खुलेको थिएन, आज खुल्यो, मजाले हेर्न पाइयो। मामा भान्जाहरूको घुमाइ मस्त छ।